हेलो गाइसहरू, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यसै गरी हामीहरू चाहिँ आज अब दाजुलाई पठाएर हामीहरू चाहिँ अब जाँदैछौँ घर रुमतिर। हामीहरू चाहिँ यता अब किर्तिपुर पुग्दैछौँ। गाइसहरू तपाईँहरू देख्न सक्नुहुन्छ, चाहिँ एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ गाइसहरू। यहाँ चाहिँ गाइसहरू के चलिरहेको रहेछ के हो? हामी चाहिँ यता भैरव मन्दिरमा आइरहेको छौँ अनि यता चाहिँ संसेविकाको जुलुस रहेछ गाइसहरू, तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अब दुईजना केटा चाहिँ उता कहाँ गइहाले, अब मानबहादुर र म चाहिँ अब यतापट्टि जाँदैछौँ रुमतिर। अब देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ भैरव मन्दिर हो। देख्न सक्नुहुन्छ गाइजहरू, एकदम रमाइलो छ काठमाडौँतिर। अब आज चाहिँ लास्ट डे हो काठमाडौँ बसाइ, अब भोलिदेखि चाहिँ टिकापुर बसिन्छ गइन्छ। आज चाहिँ लास्ट दिन भ्लग बनाइदिउँ भन्ने हो गाइजहरू, हेर्न सक्नुहुन्छ।
गाइजहरू हामी सन्चै छौँ, धेरै
अरू मानबहादुर के भन्न मन छ, मनमा लागेको कुराहरू भन नि त।
छैन बिल्कुल।
हामीहरू चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ, हामीहरू चाहिँ अब यस्तो गल्लीमा छिरिसकेका छौँ। गाइजहरू हरायो भने चाहिँ फेरि भेट्न चाहिँ गाह्रै हुन्छ अब काठमाडौँमा। यस्तो गाइजहरू देख्न सक्नुहुन्छ। अनि मानबहादुर के मनमा लागेको कुराहरू भन नि त।
मनमा लागेको केही छैन।
यहाँ चाहिँ गाइजहरू सेम हाम्रो पहाड जस्तै छ, यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ गाइजहरू, देख्न सक्नुहुन्छ। अनि के गर्ने गाइज, यस्तै छ, चलिरहेछ जिन्दगी, के गर्नु यस्तै छ। देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ अब यता पुगिरहेछौँ, यस्तो ओह्रालो बाटो हिँड्दैछौँ गाइजहरू, यस्तो ओह्रालो बाटोमा हिँड्दैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तै हो। यता चाहिँ हामी चाहिँ अब यस्तो ठाउँमा घुम्दै घुम्दै रुमतिर लाग्ने हो बिस्तारै। हामी चाहिँ अब यो गेटमा पुगिसकेका छौँ गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिपलको बोट छ, यति ठुलो, हेर्न सक्नुहुन्छ, यति ठुलो पिपलको बोट छ। अनि हामीहरू चाहिँ यता आउँदैछौँ, हिँड्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। तल चाहिँ गाडी आइसकेको छ, एउटा स्कुल बस, हेर्न सक्नुहुन्छ। के गर्ने गाइजहरू, अब यस्तै छ, हामीहरू चाहिँ हिँड्दैछौँ।
हामी चाहिँ
आग चाहिँ लास्टै लागिसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरू।
राति लागिसकेको छ।
एकदम ओह्रालो अनि गर्मी पनि लास्टै भइरहेछ, जे होस् हल्का हल्का। बाल पनि धेरै ठुलो भयो जस्तो छ, काटिदिनु पर्ला अब टिकापुर गएपछि। गाइजहरू गर्मी चाहिँ लास्ट छ। अनि हामीहरू चाहिँ अब ओह्रालो बाटो हिँड्दै अझ यतादेखि गाइजहरू ओह्रालो छ, यस्तो ओह्रालो छ। अनि फेरि उता गयो भने चाहिँ अनि उकालो बाटो चल्नुपर्छ गाइजहरू, त्यही हो।
म त भाइरल
अनि तपाईँहरू अनि गाइजहरू कतादेखि हेर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई अब थाहा हुन्न। अब तपाईँहरू कमेन्ट छोड्नु होला एक कताबाट हेर्दै हुनुहुन्छ भनेर। अनि मलाई लाइक पनि गर्नु होला, सब्सक्राइब सेयर सब गर्नु होला गाइजहरू, माया देखाइदिनु होला भन्न चाहन्छु गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तै हो।
तेरो त्यो दिदीलाई
कस्तो गरे मान्नु हजुर? भन्न भन्नु त्यो होला। उदु उदु यही त हो, गर त गर्न गर्न लाती त गर्न भतिज कस्तो कि नै गाइजहरू।
म मोबाइल फुटाइदिन्छु नि मैले।
अब मेरो भतिज चाहिँ यस्तै हो गाइजहरू, यो चाहिँ अब केटी भने चाहिँ अब जे पनि गरिहाल्छ, हामीले भनेको चाहिँ मान्दैन होइन। केटी भने चाहिँ हुरुक्कै हो गाइजहरू। हेर्नु चाहिँ गाइजहरू अहिले यस्तो बाटोमा आइसकेका छौँ।
काठमाडौँ राजधानी राजधानीको हालत हो,
यता चाहिँ मकै सकै सब लगाएको छन्। काठमाडौँको राजधानीको हालत हेर्न सक्नुहुन्छ गाइजहरू, कस्तो छ काठमाडौँको राजधानीको हालत, यस्तै छ गाइजहरू।
राजधानीको हालत के कस्तो छ कमेन्ट लाइक सब सेयर गरिदिनु होला।
अनि यता चाहिँ टिनका छाप्रा छन् होइन गाइजहरू, देख्न सक्नुहुन्छ। आफ्नै गरिबी कहाँ देखाए अभी, देख्न त बाँकी है गाइजहरू। अनि गाइजहरू हामीहरू चाहिँ अब रुमतिर लाग्दैछौँ होइन। यति सब्जी चाहिँ अब किनेर ल्यायो मार्केटबाट, त्यही हो गाइजहरू। अनि जाँदैछौँ भनौँ, अब यति सब्जी लगेर अहिले पकाउनुपर्छ टक्क, अनि मजासँग खाने हो। अनि त्यसपछि अनि टिकापुरतिर लाग्ने हो। त्यही हो गाइजहरू, अब के गर्ने, यस्तै छ होइन जिन्दगी। त्यही हो गाइजहरू, देख्न सक्नुहुन्छ। गाइजहरू देख्न सक्नुहुन्छ, यस्तो छ गाइजहरू। तर हल्का क्यामेरा चाहिँ राम्रो छैन होइन, अब केही वर्षपछि आइफोन किन्नु पर्ला, त्यसपछि हल्का राम्रो भिडियो आउँछ। अहिले चाहिँ यस्तै हो गाइजहरू, देख्न सक्नुहुन्छ।
अलि बेरोजगार पऱ्यो भन्दा
अहिले हल्का बेरोजगार पऱ्यो, के गर्ने गाइजहरू, यस्तै छ। हामीहरू चाहिँ अब यस्तो उकालो बाटोमा लाग्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि पछाडि।
राजधानीको हालत
राजधानीको हालत चाहिँ एकदम गइसकेको छ गाइजहरू, काम छैन त्यति। अब बालेन शाहले केही नउखाड्ला जस्तो छ, अब मैले उड्नुपर्ने जस्तो छ काठमाडौँको मेयर हो कि नै भन् त।
हो।
अब चाहिँ गाइजहरू हामीले चाहिँ अब रुममा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरू। अब रुमदेखि लाग्यो कोठातिर।
के छ मानबहादुरजी, तेरो हालखबर सन्चै छस्?
सन्चै छु यार।
अब गाइजहरू अब चाहिँ के गर्ने, यस्तै हो, जुत्ता सुत्ता खोल्नु पऱ्यो। देख्न सक्नुहुन्छ गाइजहरू।
त खोल्दैन।
मासले उचा त राइट। गर्मी चाहिँ साह्रै भयो, तर त्यस्तो गर्मी चाहिँ छैन है गाइजहरू। हेर्न सक्नुहुन्छ अब चाहिँ रुममा केटाहरू चाहिँ के गर्दैछन् होइन, देख्न सक्नुहुन्छ गाइजहरू। यसरी पल्टिरहेछन् केटाहरू चाहिँ। एकजना चाहिँ यता अब मोबाइल हेरिरहेछन्, अर्को चाहिँ घोब्रेसा गरेर पल्टिरहेछन्। केटाहरू चाहिँ हिजो सर्भिसिङ गरेर आयो भन्नु लाग्थ्यो, त्यही थकाइ मेट्दैछन् क्या हो जस्तो लाग्यो मलाई। गाइजहरू अब चाहिँ मेरो भ्लग सकिसकेको छ होइन। त्यसै गरी अब चाहिँ छिटै भेटौँला गाइजहरू। त्यसै सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला, अनि मलाई पनि च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइजहरू। ल यसै गरी सबैजनालाई बाई, टेक केयर।